यो श्वास यति इम्पोर्टेन्ट छ सुन्दर साथी। हजुर हामीले ध्यान गर्यौँ भने हामी शरीरमा हुँदैनौँ, हामी मन पनि हाम्रो दास भयो, हाम्रो बुद्धि पनि हाम्रो दास भयो, हाम्रो चित्तवृत्ति पनि भ्रमित भएन। अब हाम्रो आत्मा दृष्टिले हामी परमात्मालाई पाउँछौँ। त्यो दिन, त्यो पल, त्यो घडी हामी परमात्मासँग लीन हुन्छौँ सुन्दर साथी। त्यसैले परमात्मालाई पाउने साधना भनेको केवल ध्यान हो। ध्यानले संसारको सुख तुच्छ लाग्छ। हजुरले निदाउँदाखेरि पाउने शक्ति भनेको त मात्रै संसार शरीर चलाउनको लागि थोरै पर्सेन्ट इनर्जी मात्रै हो, थोरै पर्सेन्ट। त्यसैले दिनभरि थकाइ लाग्छ हामीलाई। किन थकाइ लागेको? किन थकाइ लागेको भन्दा निन्द्राले दिएको शक्तिले पुग्दैन संसार चलाउनलाई, परिवार चलाउनलाई। निन्द्राले दिएको एनर्जी हामीलाई स्वप्नवत शक्ति हो, त्यो स्वप्नवत एनर्जी हो त्यो। तर जागेको अवस्थामा गरेको ध्यानले हामीलाई कति एनर्जी मिल्छ, कति एनर्जी मिल्छ, कति शक्ति मिल्छ, तर त्यो ध्यानमा बसेको आत्मालाई मात्रै थाहा हुन्छ। र त्यो ध्यान श्वासबाट गर्ने हो। ऋषिमुनिहरूले वर्षौं वर्ष मूल आधार चक्रदेखि सहस्र चक्रसम्म आफ्नो श्वासलाई केन्द्रित गरेर आत्मालाई मोक्ष दिने बाटो रोजेको छ। त्यसैले आत्मा मोक्ष हुनको लागि हामी मनभन्दा माथि उठ्नै पर्छ, इन्द्रियभन्दा माथि उठ्नै पर्छ, बुद्धिभन्दा माथि उठ्नै पर्छ, चित्तभन्दा माथि उठ्नै पर्छ, अन्तस्करणभित्र प्रवेश हुनै पर्छ, आत्मा दृष्टिले परमात्मालाई पाउनै पर्छ। त्यसैले आफूलाई सधैँ बिउजेर दुईटा रूप स्वरूप दर्शन पाउनुपर्छ। एउटा ध्यान गरेको आफ्नो स्वरूप, एउटा संसार चलाइरहेको आफ्नो स्वरूप। तपाईँले तपाईँको स्वरूपलाई बोल्नुपर्छ। जब ध्यानमा बस्नुहुन्छ अर्को स्वरूप तपाईँले दर्शन पाउनुहुन्छ अनि त्यो स्वरूपले भन्दछ ध्यानमा बस्दाखेरि त मलाई बिर्सिनु भयो नि। अनि त्यो जुन बाह्य शरीर, हामीसँग पाँचवटा शरीर छ, एउटा अन्नमय शरीर, एउटा प्राणमय शरीर, एउटा विज्ञानमय शरीर, एउटा आनन्दमय शरीर, र त्यो पाँचवटा शरीर मध्ये आनन्दमय शरीरले प्राणमय शरीर भनेको श्वासमय शरीर हो। प्राण श्वासले चल्छ, श्वासलाई प्राणले चलाएको छ। त्यसैले प्राणमय शरीरले हजुरलाई आत्मामय स्वरूप भनेको आनन्दमय स्वरूप हो। त्यो आनन्द जुन बेलामा हजुरले पाउनुहुन्छ नि, अनि यो ब्रह्माण्डको आनन्द त हामीलाई क्षणभङ्गुर लाग्छ, अरूले दिएको आनन्द त केही आनन्दै लाग्दैन। त्यसैले सुन्दर साथी हामीले ध्यान गर्नुपर्छ परमात्मालाई पाउनको लागि। ध्यानमा सेवा पूजा गाउनुहोस्, ध्यानमा आरती हुन्छ। र हजुरलाई थाहा छ, जब सुरत मन्दिरमा के भयो एकचोटि भन्दा, जब त्यहाँ चाहिँ नि अब मस्जिद पनि भएको अनि त्यहाँ हाम्रो मन्दिर पनि भएको। अब मस्जिदको चाहिँ नि परिवारहरू आएर तपाईहरूले घन्टी बजाउँदा हामीलाई नमाज गर्न डिस्टर्ब भयो, हामीलाई तपाईहरूले आरती गाउँदा हामीलाई डिस्टर्ब भयो, भोलि पर्सि गायो भने हामी तपाईँहरूलाई झगडा गर्न आउँछौँ, यो सबै नगडाहरू हामी फुटाउँछौँ, तोडिदिन्छौँ, घन्टी सन्टी फ्यालिदिन्छौँ भन्न आयो। अब महाराजजीले के भन्नुभयो भने ठिकै छ, तपाईँहरूलाई डिस्टर्ब हुन्छ भने हामी बजाउँदैनौँ, हामी घन्टी बजाउँदैनौँ, हामी ठुलो ठुलो स्वरले आरती बोल्दैनौँ, तर हाम्रो पनि बसमा नभइकन घन्टी बज्यो भने नि, त्यो घन्टी बज्यो भने चाहिँ हाम्रो हातमा छैन भनेपछि अब तिनीहरू पुग गयो। फेरि भोलिपल्ट पनि घन्टी बज्यो, नगरा बज्यो, डाङ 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 बज्न थाल्यो। त ती मस्जिदका परिवारहरू आएर हेर्न आयो। आएपछि त अब कुट्छु पिट्छु पुजारीलाई भनेर आउँदा त नगरा आफै बजिरहेको, घन्टी आफै बजिरहेको, आरती आफै हलिरहेको। र त्यो देखेपछि मस्जिदका परिवार पनि छक्क परेछ, ओहो यो नगरा बज्नुमा, यो घन्टी यो आरती हुनुमा यो अद्भुत शक्ति यो मन्दिरमा रहेछ भनेर उनीहरू त्यहाँबाट प्रणाम गरेर त्यहाँबाट जानुभयो। यो इतिहास कथा हजुरलाई थाहा छ। त भन्नुको तात्पर्य के हो भने घन्टी बाहिर मात्रै बजेर हुँदैन, घन्टी भित्र पनि बज्नुपर्छ। आरती बाहिर मात्रै गरेर हुँदैन, भित्र आत्मादेखि आरती हुनुपर्छ। परमात्मालाई सधैँ साक्षात्कार हुनुपर्छ, किनकि जुन दिन साक्षात्कार भयो त्यो दिन नै हजुरको सत्ययुग हो। जुन दिन तपाईँले परमात्मालाई साक्षात दर्शन पाउनुभयो त्यही समय तपाईँको लागि मूल मिलावा त्यो ढोका खुलेको हो, परमधामको दरवाजा खुलेको हो। किनकि पहिला त यही दरवाजा खोल्नु पर्यो नि त, यही मूल मिलावा हुनु पर्यो नि त। त्यसैले मैले यो कथा, यो प्रसङ्ग ल्याउनुको कारण ध्यान गर्नु पर्दछ। आँखा चिम्लिँदाखेरि संसार आउनु हुँदैन, आँखा चिम्लिँदाखेरि परमधाम आउनुपर्छ। र त्यो बेलामा परमात्मासँग अब मन पनि चढाएँ, बुद्धि पनि चढाएँ, चित्त पनि चढाएँ, बोली पनि चढाएँ। किन भन्दाखेरि यो सुन्ने शक्ति, बोल्ने शक्ति, अनि बोलाउने शक्ति, हिँड्ने शक्ति, डुल्ने शक्ति सबै परमात्मालाई अर्पण गरिसक्नु भएपछि अब यो आफै कहाँ चलेको हो र? यो त चलाउने नै अर्को हो नि, होइन र? चलाउने नै अर्कै हो नि त हामीलाई। त्यसैले सुन्दर साथजी, यहाँ कछु नभई खबर अति दुःख पाए ऋषिश्वर। एउटा मार्कण्डेयले मायाबाट आफूले आफूलाई जगाउन सकेन। कसले जगाउनु भयो भन्दा भगवान नारायणले ऋषिलाई जगाउनु भयो। त्यस्तै गरेर हाम्रो आत्मालाई पनि परमात्माले जगाउनु भयो, तारतमले जगाउनु भयो। फेरि सुरत आए र हाम्रो आत्मा फिरिसकेको छ, हाम्रो सुर्ता जागिसकेको छ। जाग देखो सोही ताल बीच माया कियो यसो हाल। यो चाहिँ लक्ष्मण सेठलाई प्राणनाथ प्रभुले जागनी गरेको प्रसङ्ग हजुरले वितकमा धेरै सुन्नुभएको भएर मैले दोहोऱ्याइएन, हजुरलाई यो प्रसङ्ग धेरै थाहा छ। यसैले मायाले होलाई होइन बनाउँछ भने परमात्माले होइनलाई हो बनाइदिन्छ। होइन चिज किन भयो संसार भन्दा देख्दा सबै हो नि त संसार, तर अन्तिममा होइन, शरीरै होइन रहेछ नि त। कहिले थाहा पाउने भन्दा जिउँदै थाहा पाउनु पर्यो। जब चेतना जाग्छ हाम्रो, चित्तवृत्ति परमात्मामा लाग्छ हाम्रो, अनि हाम्रो सुर्ताले परमधाम देख्न थाल्छ, तब ध्यान त अटोमेटिक लाग्छ। शरीरलाई हिलाउँछु चलाउँछु भने पनि शरीर चल्दैन, मनलाई दौडाउँछु भने पनि मन दौडिँदैन, बुद्धिलाई धेरै खेलाउँछु भने पनि बुद्धि खेल्दैन, चित्तलाई एकाग्र गर्दिन भने पनि एकाग्र भइहाल्छ। कतिखेर यो श्वासलाई परमात्मामा समर्पित गरिसकेपछि। त्यसैले सुन्दर साथजी, हाम्रो श्वास परमात्माले दिएको के को लागि? परमात्मालाई ध्यान गर्नको लागि। श्वास श्वास निज नाम जपो, वृथा श्वास मत खोए।